안녕하십니까? नमस्ते। म कोरियन भाषा प्रशिक्षक तथा लेखक विवेक भट्ट, दिया एजुकेसन सेन्टर किर्तिपुर काठमाडौँमा। आजभोलिका क्लास हाम्रो अब एडभान्स क्लुतिर छन् र च्याप्टर वाइज नोट हामी च्याप्टर वाइजमा छौँ। सम्पूर्ण साथीहरूले युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छ भन्ने पूर्ण विश्वास लिएको छु र यहाँहरूले सेयर गरेर आफ्ना आफन्तहरू दाजुभाइहरूसँग यदि कोरियन पारखी मित्रहरू हुनुहुन्छ भने तपाईँले आफ्नो दाजुभाइहरूसँग हाम्रो पेज फलो गर्नु र सेयर गर्न नबिर्सिनु होला भन्दै च्याप्टर 7 मा छौँ। अब च्याप्टर 7 मा हामीले पढ्नुपर्ने कुरा के के हो त्यसको बारेमा छलफल गर्छौँ। एकदमै ध्यान दिएर भिडियो पुरा हेर्नु होला। यहाँनिर ल हेरौँ अब छिलगुवा च्याप्टर 7 छिलगुवामा छ एगिगा सामुसिरी हो। ल हेर्नुहोस् है, यहाँनिर एगिगा सामुसिरी हो। ध्यान दिने यहाँनिर सामुसिल भनेको के हो त? अफिस हो, अफिस हो भनेको छ। इएयो भनेको ग्रामर भयो यहाँनिर। इएयो भनेको के हो त? हो भनेको साथीहरू। यहाँनिर गा पार्टिकल लागेको छ र सामुसिल इएयो, सामुसिल हो भनेको छ। र फाच्चीमा आएपछि इएयो भयो। भवेल इन्डिङ भएपछि के हुन्छ? भिई भए के हुने थियो त? भी प्लस एयो हुन्थ्यो। हामीले यो च्याप्टर 6 मै पढिसक्यौँ, अब 7 मा पनि रिभिजन हुन्छ। र आज हामी छाङ्सो मित भनेको र मुलगन सामानको बारेमा पढ्छौँ। यहाँ आज छाङ्सो मित मुलगन सामानको बारेमा पढ्छौँ। आजको उद्देश्य अब्जेक्टिभ भनेको त्यो हो। र यसमा मुनबब ग्रामर रहेको छ। ईगा सब्जेक्ट पार्टिकल भनेको छ, ई र गा सब्जेक्ट पार्टिकल पढ्छौँ, जसको अर्थ के हुन्छ त? ले हुन्छ। अब एनपी भनेको छ नाउन, पी भनेको प्रोनाउन हो। नाउन र प्रोनाउनमा भी भए के हुन्छ? गा लगाउनु पर्छ। र एनपी नाउन अथवा प्रोनाउनमा सी भएपछि के हुन्छ त? ई हुन्छ। पहिला अब ध्यान दिउँ, यहाँनिर सब्जेक्ट पार्टिकल भनेर हामीले ई र गा उन्नुन पढेका छौँ, त्यसको फिग्यो पनि हुन्छ अहिले। अब यहाँनिर हेर्नुहोस् त, छिङ्गुगा एलसिमी खोङबागो इसयो भनेको छ। यहाँ छिङ्गु भनेको साथी हो, साथीकोमा अब भवेल इन्डिङ भएपछि के लाग्यो त? गा लाग्यो। साथीले मेहनतसँग अध्ययन गर्दैछ। र त्यसै गरी सन्सेङनिमी मुनपबुल खारुचीको इस्मिदा भनेको छ। सन्सेङनिमी भनेको शिक्षक, ई आयो पार्टिकल, किन आयो भन्दा अब खाच्चीमा आयो, फाच्चीमा म आइसकेपछि के आयो त? ई पार्टिकल आयो। मुनफबुल भनेको ग्रामर चाहिँ खारुचीको इस्मिदा सिकाउँदै हुनुहुन्छ। यो त नर्मल कुरा भयो, अब हामीले यो जानिसकेको कुरा भयो है, यो चाहिँ हामीले जानेकै कुरा हो। तर अलिकति अब यहाँ यसलाई चाहिँ फरक ढङ्गबाट आउँछ, यो कहाँनिर चाहिँ उच्चारण गरिँदैन भन्ने कुरा छ। ल हेर्नुहोस् त अब यसमा, ल अब के भनेको छ नोट भनेर हेर्नुहोस् त। यहाँ प्लेस वर्डमा लागेर इगा आएमा नेपालीमा उच्चारण हुँदैन भनेको छ। प्लेस वर्ड ठाउँमा लागेर आयो भने, यो जस्तै सिगानी सयो भन्छ ठाउँमा, प्लेस वर्डमा है, अझ अथवा टाइम वर्डमा अथवा प्लेस वर्डमा के लागेर आयो भने त ई र गा लागेर आएमा उच्चारण नेपालीमा उच्चारण हुँदैन। सामान्यतया प्रश्न गर्दा पनि यो प्रयोग गरिन्छ। अब जस्तै यहाँनिर हेर्नु, सामुसिरी अधिमनिका भनेको छ अफिस कहाँ छ भनेको यो वाक्य शुद्ध गर्नको लागि प्रयोग गरियो। यसले सब्जेक्टको काम त गर्यो, तर के गर्यो त यसले वाक्य शुद्ध गर्यो, नेपालीमा यसको उच्चारण हुँदैन। त्यही भएर सामुसिरी अधिमनिका प्रश्न भइगयो। सिजाङी अधि इस्मिका भनेको, सरी इम्निका, इस्मिका होइन, अधि इम्निका भनेको चाहिँ यहाँनिर पनि सामुसिरी अधि इम्निका, सिजाङी अधि इम्निका भनेको छ ई पार्टिकल गा पार्टिकल लाग्यो, यसले चाहिँ शुद्ध गर्नु मात्रै प्रयोग गरिन्छ। यसको उच्चारण नेपालीमा हुँदैन। कर्ताको पछाडि नाउन प्रोनाउनको पछाडि काम गर्ने मान्छेको पछाडि आयो भने उच्चारण गरिन्छ, नत्र उच्चारण हुँदैन। तर कोरियनमा अनिवार्य लगाउनु पर्छ। ल त्यसपछि हेर अब उत्तर दिँदाखेरि एगिगा सामुसिरी इम्निदा, यो चाहिँ के हो अरे? अफिस हो। जस्तै उत्तर भयो, उत्तर दिँदाखेरि दा, प्रश्न गर्दाखेरि का। अब यहाँनिर एगीमा के लाग्यो? गा। एगी भने ठाउँ हो, यो भवेल इन्डिङ भएपछि गा, कन्सोनेन्ट इन्डिङ भएपछि ई, तर ठाउँमा लाग्दाखेरि नेपाली प्रोनाउन्स हुँदैन। यति चाहिँ बुझ्नुपर्छ। अब फिग्यो गर्नु पर्यो ग्रामर उन्नुन र इगामा। इगा पनि पार्टिकल सब्जेक्ट हो, उन्नुन पनि पार्टिकल सब्जेक्ट हो। अब यहाँनिर ल अब फिग्योमा हेरौँ, फिग्यो फस्यो। फिग्योमा हेर्नुहोस् अब तपाईँहरूले ध्यान दिएर, ई र गा पार्टिकल आयो। ई र गाको अर्थ के हुन्छ त साथीहरू? ले हुन्छ। र उन्न नुनको अर्थ के हुन्छ त? चाहिँ हुन्छ। अब यो दुईटै सब्जेक्ट पार्टिकल त हो। कस्तो हो त भन्दा यसलाई चाहिँ खेकजोसा भनिन्छ। खेकजोसा भनेको औपचारिक, मेन पार्टिकल भनेको औपचारिक पार्टिकल हो। यो औपचारिक भन्छ, यसलाई चाहिँ मुख्य भनेर भन्छ, मुख्य हो। ल हेर्नुहोस् है, अनि यो कर्ता विभक्ति हो र प्राय कर्ताको लागि प्रयोग गरिन्छ। यो कर्ता विभक्ति नै हो, कर्ताको लागि प्रयोग गरिन्छ भने कर्ताले कुनै काम गर्ने कुराहरू व्यक्त गर्दा यसको प्रयोग गरिन्छ, कर्ता विभक्ति हो। अब यहाँनिर हेर्नु, यसले जस्तै सिजाङी नमो छुवायो भनेको चाहिँ सिजाङी। अब हेर्नुहोस् है, अब यहाँनिर बजार के भनेको नमो छुवायो धेरै राम्रो छ भनेको चाहिँ यहाँ उच्चारण भएन, कोरियनमा उच्चारण गर्नुपर्छ तर नेपालीमा उच्चारण भएन। सरी, यसको उच्चारण यो शुद्ध गर्नको लागि प्रयोग गरियो। त्यसै गरी यसले शुद्ध काम गर्यो। अर्को चाहिँ छिङ्गा होइसा इरेयो, साथी चाहिँ कम्पनीमा, साथीले भन्ने आयो नि त यहाँनिर। अब साथीले कम्पनीमा काम गर्छ। अब त्यसै गरी अब हामीले जस्तै छनुन हाङ्गुगरुल खारुछेयो, मैले के गर्छु रे कोरियन भाषा सिकाउँछु। अब यहाँनिर हेर्नुहोस्, अब छनुन भनेको छ, यहाँनिर नुन ग्रामर आयो है, यसले पनि के भयो त पार्टिकल सब्जेक्ट जनायो। तर यहाँनिर अब के गर्ने त भन्दा जस्तै छेगा भन्ने आयो नि त, छेगा, छेगा भने मैले भने छेगा हाङ्गुगरुल खारुछेयो, यो पनि मिल्छ, यो पनि मिल्छ। अब मुन नुनले के गर्ने हो त फोकस गर्ने हो। त्यसकारण अब इ र गा लगाउँदाखेरि छेगा भयो, छेगा हाङ्गुगरुल खारुछेयो भने पनि त्यही हो। अब त्यसै गरी अर्कोमा चाहिँ यहाँनिर भन्दाखेरि उरिगा, उरिगा सुक्चेरुल हेयो, सुक्चेरुल हेयो। ल हामीले के गर्छौँ रे गृह कार्य गर्छौँ। यसको मतलब के हो भने इ र गा लागेर आयो भने नेपालीमा ले हो। अब यो कर्ममा आयो भने यो रुल उलसँग पार्टिकल यसको तुलना हुन्छ, अर्को च्याप्टरमा हामी पढ्छौँ, यसको तुलना गर्छौँ। तर यो उन्नुनसँग तुलना गर्दाखेरि के भन्ने त, के बुझ्ने त भन्दा यसले चाहिँ उरिगा यो पनि नाउन र प्रोनाउन दुइटैमा लाग्ने हो, ठाउँ प्लेसमा लाग्दाखेरि उच्चारण गरिँदैन। अब यहाँ उन्नुन भने के हो त चाहिँ हो, यसलाई चाहिँ फोजोसा भनिन्छ। फोजोसा भने सहायक क्रिया हो क्या, यो सहायक, सहायक, सहायक यो विभक्ति, सहायक विभक्ति हो। अब यसले के गर्छ त सहायक विभक्तिले भन्दा तपाईहरुले ध्यान दिने, यसले चाहिँ ससुल वर्णन गर्छ, वर्णन पुरै त्यसको बारेमा वर्णन गर्ने हो। वर्णन गर्नु भनेको के हो त यसले चाहिँ कर्तालाई विशेष जोड दिन्छ। ससुल भनेको व्याख्या, यो विषयको बारेमा जनाउँछ यसले, विषय, यसले कर्ता जनायो, यसले चाहिँ विषयको बारेमा जनाउँछ र विषयको बारेमा बोल्दा प्रयोग गरिन्छ। यो विषय भनेको नियमको बारेमा बोल्दा प्रयोग गरिन्छ। अब छनुन यङजिन इम्निदा भनेको छ, म चाहिँ यङजिन हो भनेको छ, विषयको बारेमा, नामको बारेमा भयो। इगसुन छुवायो भनेको छ, यो कुरा चाहिँ राम्रो छ। अब तपाईहरुले धेरै गाह्रो छैन, यो त नाम लिइराख्नु पर्दैन, इक्जाममा आउँदाखेरि ध्यान दिने। इरगाले चाहिँ ले जनाउने हो, उन्नुनले चाहिँ चाहिँ जनाउने हो, उसले चाहिँ कर्तालाई विशेष फोकस गर्ने हो, वर्णन गर्दाखेरि प्रयोग गरिने हो भने यसले चाहिँ के गर्ने हो त भन्दा यसले चाहिँ मेन क्रिया हो, यो औपचारिक रूपमा रहन्छ र यसले चाहिँ लेको प्रयोग गर्छ भनेर बुझ्नु होला। धेरै गाह्रो छैन, यसबाट केही समस्या हुँदैन। ल अब त्यसपछि यसको अलिकति नोट हेरौँ। नोट, थेमेन्साको पछाडि पनि उन्नुन लाग्छ भनेको चाहिँ यहाँनिर थेमेन्साको पछाडि इरगा पनि लाग्ने हो, नुन उन पनि लाग्ने हो। जस्तै इगसुन भनेको फोकस भयो, खुगसुन भनेको फोकस गरियो, छगसुन भनेको फोकस गरियो, इगसुन भने यो चाहिँ, खुगसुन भने त्यो चाहिँ, र छगसुन भनेको ऊ त्यो चाहिँ हो। अब यहाँनिर अब तपाईँले यो तल दुईटै एउटा भएछ, यहाँनिर हो इगसुन छगसुनको ठाउँमा अर्को तपाईँले के पनि आउने हो त भन्दा इखोसुन, सरी यहाँनिर एकैचोटि हेर्नु है, फेरि यहाँ तल एउटै होइन नि त, फरक छ। यहाँनिर जस्तै इखोसुन भन्यो, यहाँनिर चाहिँ इखोसुन भनेको यो चाहिँ ठाउँ भनेको है, यो ठाउँ, यो ठाउँ भनेको, यो ठाउँ भनेको, यो चाहिँ इगसुन भनेको यो चिज भनेको, यो चिज, यो चिज। अब यहाँनिर तपाईँहरूले ध्यान दिनु, इगसुन, खुगसुन, छगसुन, यो चिज, त्यो चिज, ऊ त्यो चिज, इखोसुन, खुखोसुन, छखोसुन, यो ठाउँ, त्यो ठाउँ, ऊ त्यो ठाउँ भने जस्तै यहाँनिर अब इगसी भन्ने नलाग्ने होइन कि, अब इगसी पनि लाग्छ। अब तपाईँहरूले ध्यान दिने, यो विशेष फोकस गर्दा, वर्णन गर्दाखेरि, पछाडि त्यसको व्याख्या गर्दा प्रयोग गरिने भने यसले चाहिँ कर्ताको काम गर्दाखेरि प्रयोग गरिने हो। यति हो, यसमा केही पनि गाह्रो छैन, धेरै नझुक्किने। अब ग्रामर खासै गाह्रो छैन, योगा पार्टिकल हामीले पढिसक्यौँ च्याप्टर 7 मा। अब यस च्याप्टरबाट सोध्न सक्ने फान्दे फिसुत हेरौँ। अब च्याप्टर, अब यो एडभान्स क्लु हो, च्याप्टर ध्यान दिने। अब फिसुतमा अब हेर्नुहोस् है, यो च्याप्टरबाट के के सोध्न सक्छ त भन्दा मुलगन भने के हो, साङफुङ हो, याङफुङ हो, सामान भन्छ है मुलगन भनेको, कि साङफुङ सक्न सक्छ कि याङफुङ सक्न सक्छ। त्यसै गरी चिप भनेको के हो त थेक, निवास हो। इक्जाममा सजिलो सोध्छ, गाह्रो त्यति आउँदैन फान्दे फिसुत। थोङ्नो भनेको बाटो हो, थोरो भने पनि के हो, बाटो हो, थोङ्नोको फिसुतान थोरो भयो।
हाक्सुक भनेको होस्टेल हो, खिसुक्सा यसको सिनोनिम भयो। हाक्सुक भनेको के हो त? होस्टेल। अब यसको सिनोनिम के हो त? खिसुक्सा, याद गर्नु होला। शिक्षा भनेको खाना हो, की भनेको खाना हो। अब उम्सिक भनेर हामीलाई थाहा छँदै थियो, तर की भनेर आउँछ इक्जाममा, ध्यान दिने। उम्सिक भने पनि खाना हो, की भने पनि खाना हो। फोनेदा भनेको पठाउनु हो, फुच्चिदा भने पनि पठाउनु हो। फोनेदा भनेको के हो? पठाउनु। फुच्चिदा, फोनेदाको सिनोनिम के भयो त? फुच्चिदा भयो। छक्कम भने बचत, इम्गुम भने पनि के हो त? बचत हो। च्याप्टर 7 का फान्दे फिसुतहरू हेर्दैछौँ हामी, ध्यान दिएर पढ्नु होला। अनि सिक्कु भने परिवार हो, खाजोक भने पनि परिवार हो, खागु भने पनि परिवार हो। अब खागुको अर्को अर्थ के हुन्छ त? फर्निचर भन्ने पनि हामीले पढेका छौँ है, फर्निचर पनि हो। खागु भनेको फर्निचर पनि भयो। अब नत्था भने के हो त? राख्नु, भित्र राख्नु, थाम्दा भित्र राख्नु भयो। नोत्था भनेको राख्नु, थुदा भनेको उचालेर राख्नु भनेको माथि राख्नु भनेको है, उचालेर माथि राख्नु। च्याप्टरमा 3 तला माथि भनेको छ कि होइन? हो, त्यो भनेको माथि राख्नु भनेको हो। त्यसै गरी यो च्याप्टरमा हामीले ओल्गुप भन्ने वर्ड पनि देख्यौँ। ओल्गुपको सिनोनिम के हुन्छ त? खुब्य अथवा फङ्गु भन्छ। यति चाहिँ यो च्याप्टरमा पढ्नुपर्छ फिसुत माल तपाईँहरूले। अब त्यसपछि हेरौँ यसको फान्दे मालतिर। पहिला फिसुत हेरौँ तलसम्म छ कि, ल एउटा रहेछ। ल अब यहाँनिर हेरौँ, जस्तै फात्ता भनेको के हो त? फात्ताको के भइहाल्यो? अत्ता भयो। यसरी चाहिँ तपाईँहरूले ध्यान दिनु पऱ्यो। फिसुतमाल योभन्दा बढी आउँदैन यो च्याप्टरमा, यति फिसुतमाल भयो। अब तपाईँहरूले फेरि अब यसको फान्देमालतिर लाग्नु पर्यो। ल हेरौँ फान्देमाल। ल फान्देमा हेरौँ है के छ। अब फान्दे अहिले छुरीमाल पनि हेर्छौँ। अब च्याप्टर 7 मा इएयो भन्ने छ है। इएयो, इएयो भनेको के हो त? हो हो, इएयो र यहाँनिर एयो, यसको अर्थ के हो त? हो भन्ने हो। इएयो भने पनि हो हो, अनि एयो भने पनि के हो त? हो हो। यहाँनिर मिस्टेक भएछ स्पेलिङ चाहिँ, ध्यान दिने। इएयो हामीले यो पढिसक्यौँ च्याप्टर 6 मा, यो गाह्रो छैन, नयाँ साथीहरूले चाहिँ ध्यान दिनु होला। इएयो भने के हो त? हो। अब होको फान्देमाल के हुन्छ त? आनिएयो, होइन। ल हेर्नुहोस् है, ने भने हो, आनियो भने होइन, ध्यान दिने। ने भनेको अर्को के हो? हजुर पनि हो, हजुर हजुर पनि हो, ध्यान दिने। फत्ता भनेको खोल्नु हो, फत्ता भनेको कपडा जुत्ता चप्पल सबै खोल्नु हो भने सिन्ता अथवा इप्ता भने के रहेछ त? लगाउनु हो, ध्यान दिने। फत्ता भनेको खोल्नु कि सिन्ता होला कि इप्ता होला, ध्यान दिने। थिराखादा भित्र जानु, नागादा बाहिर निस्कनु, यो चाहिँ आएको छ इक्जाममा, ध्यान दिनु होला। अब यो 12 च्याप्टरमा यसको डिटेल पढ्छौँ हामी, अब 7मा पनि छ यो मिनिङ। थुरा खादाको के हुन्छ त? नागादा बाहिर जानु भइहाल्यो। इत्ता हुनु, अप्ता नहुनु। फात्ता प्राप्त गर्नु, छुदा दिनु। फान्देमाल चाहिँ तपाईँहरूले यति पढ्नुपर्छ च्याप्टर 7 मा। अब छुरीमाल भनेर यहाँ एउटा हेडिङ छ, हेरौँ त। छुरीमाल, छुरीमाल भनेको घटाइको भाषा हो। कोरियन भाषामा धेरै जसो छुरीमाल बढी प्रयोग गर्छ, ध्यान दिने। अब यहाँनिर इगसुनको घटाएर के भयो? इगन। इगसीको घटाएर के भयो? इगे। छगसुनको घटाएर के भयो? छगन। छगसीको घटाएर के भयो? छगे। खुगसुनको के भयो? घटाएर खुगन। खुखसुनको के भयो? खुगे। अब यहाँ खुगसुन होइन, यहाँनिर चाहिँ खुगसी, खुगसी, खुगसीको के भयो त? खुगे भयो। अब इगे भने पनि त्यही हो, अब यहाँनिर इगन भने पनि त्यही हो, इगसुन भने पनि त्यही हो, इगसी भने पनि त्यही हो। कुरा चाहिँ ध्यान दिने हो, बुझ्ने। अब यो छुरीमाल धेरै प्रयोग गर्छ यो कुरा भनेको, यसरी चाहिँ छुरीमाल हुन्छ, याद गर्नु होला। यो च्याप्टर 7 मा यो छ छुरीमाल। अब तपाईँले यति पढिसकेपछि, फान्दे फिसुत पढेपछि यो च्याप्टरमा सोध्ने ख्वाङ्गे इत्नुन के छ त सम्बन्धित कुरा। अब ठाउँसँग सम्बन्धित कुरा एगी भनेर आउँछ। छगी, एगी भनेको यहाँ, खगी भनेको उ त्यहाँ, छगी भनेको उ त्यहाँ नदेख्ने ठाउँमा, अदि भनेको कहाँ हो, कहाँ हो, कहाँ भनेको है ठाउँ सोद्धाखेरि। हेसा भनेको कम्पनी भइहाल्यो, सामुसिल भनेको के हो त अफिस, वाजाङसिल भनेको शौचालय, सिक्ताङ भनेको रेस्टुरेन्ट, छिप भनेको घर, खिसुक्सा भनेको होस्टेल, सेताक्सो भनेको लन्ड्री, लुगा धुने कोठालाई चाहिँ के भन्छ? सेताक्सिल, सेताक्सो भन्छ। सेताक्सिल, सेताक्सो सिनोनिम हो। मियोङसिल भनेको ब्युटी पार्लर भयो, सिजाङ भनेको बजार, माथु भनेको मार्ट नै भइहाल्यो, फ्यानोइजम 24 घन्टे पसल, सुपर मार्केट, सुपर मार्केट। यो मिनिङहरू तपाईँहरूले ख्वाङ्गे इन्धनको रूपमा पढ्ने हो। अब इक्जाममा आउँदाखेरि कहिले कस्तो आइदिन्छ भने खगी मात्रै लेखेर आउँछ, अनि तल दिन्छ अप्सनमा छाङ्सो भनेर देला, ध्यान दिने, छाङ्सो एक दिन्छ, अनि ख्वाइल देला। अब के हो? फल फल ख्वाइल हो कि के हो भनेर यसरी छोटकरीमा इक्जाममा आउँछ। त्यही भएर सबै चाहिँ ध्यान दिने। खानगी इन्नुन र फान्दे फिसुत भनेको गाह्रो आएको छैन अहिलेसम्म इक्जाममा, सबै च्याप्टर वाइज हो, त्यही भएर छुट्याएर लेखिदिएँ मैले। तपाईँहरूले ध्यान दिने, बेसिक पढ्ने साथीहरूले पनि ध्यान दिनु होला, मजाले हेर्नु होला, च्याप्टर सजिलो छ, च्याप्टर वाइज नोट। अब त्यसपछि मूलगन सम्बन्धी त धेरै पटक आइसक्यो, यो इक्जाममा धेरै पटक आयो है साथीहरू, ध्यान दिने। अब यहाँनिर मूलगन सम्बन्धी खानगी हिँड्नुन् के के छ त? मूलगन सम्बन्धी एलसोई चाबी। अब एलसोईको फान्देमाल चाहिँ छामुलसोय, यो चाहिँ लेख्न छुटेछ है। छामुलसोय भनेको के हो त? यो चाहिँ ताला हो है, ताला। मुलसोय मात्रै पनि भन्छ है यसलाई। छामुलसोय भनेको ताला, एलसोय भनेको चाबी। खाजोक साजिन परिवारको फोटो, खाबाङ भनेको झोला, छिगाप भनेको पर्स, एगवान भनेको पासपोर्ट, उसान भनेको छाता, खौल भनेको ऐना, वाजाङफुम भनेको कस्मेटिक सामग्री, फित भनेको काइयो, हेयथुराइय भनेको हेयर ड्रायर कपाल सुकाउने मेसिन, र फेगे भनेको के हो त? सिरानी, इबुल भनेको के हो? सिरक। 7 च्याप्टरमा तपाईँहरूले यति कुराहरू पढ्नुपर्छ। अब यहाँनिर तपाईँलाई इक्जाममा क्वेसन के आइसक्यो त भन्दा खाबाङ भनेर धेरै पटक आएको छ है। खाबाङ, खाबाङको खन्गे के हो त? खाबाङ भनेको के हो त? मुलगन, मुलगन। अब यसरी चाहिँ सोध्छ, एउटा चिज आयो तल चाहिँ मुलगन, यसको फान्गे भयो के भयो त? मुलगन भयो। कहिले अब तपाईँहरूलाई हेयर थुराइहरूको चित्र पनि आएको छ, फितको चित्र आएको छ, ध्यान दिने एकदमै, इबुलहरू यिनीहरू चित्र पनि आउन सक्छ। अब त्यसपछि इक्जाममा अस्ति भर्खर सोधेको छ 7 च्याप्टरबाट हेर्नुहोस् त के सोध्यो त अस्ति भन्दा सेङवाल फिल्सोमफुम भनेको के हो त? जीवनयापनमा आवश्यक पर्ने सामग्रीहरू। सेमेन्दोगु भन्छ हामीलाई, यसलाई चाहिँ बाथरुमको सामान भन्छ। कस्तो इक्जाममा आयो त म तल लेखेको छु क्वेसन। अब यो जस्तै सेमेन्दोगुभित्र के के पर्छ त हामीलाई याद हुनु पर्यो नि त, इक्जाममा त सबै आउँदैन, एउटा चित्र आउने के भित्र पर्छ भनेर याद गर्ने तपाईँहरूले। यहाँनिर अब हेरौँ, रिन्सु भनेर हेर्ने, स्याम्पू, रिन्सु कन्डिसनर भइहाल्यो, स्याम्पू भइहाल्यो, फिनु साबुन, छिसोल ब्रस, छियाक मन्जन, सुगन रुमाल, तौलिया भनेको है। यसरी चाहिँ यो केसँग सम्बन्धित कुरा हो त? सेम्यान्दोगुसँग सम्बन्धित कुरा हो। तपाईँहरूले याद गर्ने, सेम्यान्दोगु भन्ने बित्तिकै दिमागमा आउनु पर्यो, रेन्सु आउनु पर्यो, स्याम्पू आउनु पर्यो, फिनो आउनु पर्यो, छिसोल आउनु पर्यो, छियाक आउनु पर्यो, सुगन आउनु पर्यो, अनि बल्ल हुने हो। र इक्जाममा सोधेको छ म्यान्दोगी भन्ने छुटेछ नि त यहाँनिर होइन। ल म्यान्दोगी मैले लेखिदिइहाल्थ्यो, म्यान्दोगी पनि के हो त? यो चाहिँ सेम्यान्दोगुभित्र पर्छ। ल म्यान्दोगी पनि हो है। ल अब यसरी चाहिँ तपाईँहरूले ध्यान दिने। सेमेन्दोगु भने चाहिँ रिन्सु, स्याम्पू, फिनु, छिसुल, छियाक, सुगन, म्यान्दोगी, यसरी चाहिँ याद गर्ने। यो चाहिँ योसँग सम्बन्धित कुराहरू भयो। म्यान्दोगी भनेको दारी खौरिने मेसिन, रेजर भन्छ, रेजर। अब मोडल क्वेसन अस्ति भर्खर सोधेको है, ध्यान दिने, 7 च्याप्टरबाट सोधेको मोडल क्वेसनमा हेरौँ। ठाउँ ठाउँमै ख्वानगे इन्नुन खसलमै सोधेको हो, म्यान्दोगी भनेर दिएको हो। तल चाहिँ के दियो त अप्सनमा भने आन्जन्दोगु सुरक्षित औजार हो त यो होइन। यो आन्जन्दोगु भने के हो? सुरक्षाका औजारहरू भने है। सुरक्षित औजार भनेको सुरक्षाका औजारहरू भनेको, सुरक्षित औजार भन्नुको मतलब के हो त भन्दा यो भनेको सुरक्षाका औजार भने है, सुरक्षाका औजार भनेको ल औजार। त्यसपछि सेम्यान्दोगु भनेको छ, यो सेम्यान्दोगु भनेको यो दैनिक जीवनमा आवश्यक पर्ने औजारहरू, बाथरुमका सामान भन्छ भन्दाखेरि बाथरुमका सामानहरू, बाथरुमका सामान। छङ्सोदोगु भनेको सरसफाइ गर्ने औजार, सरसफाइ गर्ने औजारहरू। अब यसमा यसको लागि त के हुनु पर्यो त? झाडुहरू, कुच्चो, फिज्जारुहरू हुनु पर्यो, सुरेगी फात्की हुनु पर्यो होइन, छङ्सोगी हुनु पर्यो। अब छोरीखुगु भनेको खाना पकाउने भाँडाहरू, खाना पकाउने भाँडाहरू। ल हेर्नुहोस् है भाँडाहरू। ल अब यहाँनिर के आयो त? मेन्दोगी भनेको के हो त? रेजर हो, दाढी खरिने हो। यो के भित्र पर्यो? सेमेन्दोको भित्र पर्यो। यसरी चाहिँ इक्जाममा आएको हो। त्यसपछि र यो च्याप्टरको अर्को आउन सक्ने भनेको जस्तै स्याम्पू, फिनु, चियाक, सुगन लेखेर दियो, अनि तपाईँलाई सेताक्सिल, यो चाहिँ कपडा धुने प्रयोग गरिने हो त होइन, त्यहाँ चाहिँ छङ्सोगी हुनु पर्यो। स्यासिल नुहाउने कोठा बाथरुमका सामान हुन्। सामुसिल अफिसमा त कम्प्युटर हुनु पर्यो होइन, छेकसाङ हुनु पर्यो, मिलेन। अनि हिउगेसिल आराम गर्ने कोठामा स्याम्पू, फिनु, छियाक, सुगन हुँदैन। छङ्दाबुन के भयो त? इभन इम्निदा। यसरी इक्जाममा आउने हो। अब यो च्याप्टरबाट तपाईँलाई फिनखानेमा आयो भने कसरी आउँछ त भन्दा यसरी आउँछ। ल हेर्नुहोस् है, ल फिनखानेमा आउँछ तपाईँलाई क्वेसन। फिनखानेमा यो च्याप्टरबाट आयो भने ल हेर्नुहोस्, फिनखाने थुरखाल खाजाङ आलमाजुन खसुल खोरोसिप्सियोमा। हाङ्गुगेस सिनबारुल फदगो भन्छ कोरियामा जुत्ता फुकालेर डट डट शिक्षारुल हानुन सिक्ताङदो सुम्निदा डट खाना खाने रेस्टुरेन्टहरू पनि छन्। अब थोरा खास फर्केर गएर भनेको थोरा खाँदा भने फर्कनु, फर्केर गएर। ल हेर्नुहोस् है। त्यसपछि थुर खास भनेको भित्र गएर, भित्र गएर। अब मान्नास भेटेर फोगो हेर्छ भनेको फोगो रिपोर्ट गरेर, फोगो आधा भनेको रिपोर्ट गरेर भनेको रिपोर्ट, यो जानकारी दिएर भनेको रिपोर्ट गरेर। अब तपाईँहरूले ध्यान दिने यहाँनिर। ल हेर्नुहोस् त, हाङ्गुगेस सिनबारुल फतगो थुर खास भित्र गएर खाना खाने रेस्टुरेन्ट भन्न मिले कि फर्केर भन्न मिले कि भेटेर भन्न मिले कि? यो चाहिँ भेटेर हो। अब भेटेर भन्ने भएन नि त नि, के हुने भयो त यसको आन्सर? अब रिपोर्ट गरेर पनि भएन, भेटेर पनि हुँदैन, दुईटा त मिल्दै मिल्दैन। अब स्पेलिङमा ध्यान गरेर फर्केर गएर हुन्छ कि भित्र गएर हुन्छ? आन्सर के भयो त? भित्र गएर थुरा खास भन्ने आन्सर हुन्छ। यसरी च्याप्टर वाइज फाइनल इक्जाममा लिसनिङको रिडिङ, रिडिङको लिसनिङ बनाएर आएको छ, ध्यान दिनु होला। त्यसपछि अर्को हेर्नु, थाम खुरुलिलको मोसे त्यान खुरिन्जी आयो भने तपाईँहरूले कसरी आउँछ त? खोरोसिप्सियो। ल खुरिन्जी आउँछ इक्जाममा, खुरिन्जी भनेपछि यसरी आउने हो। हाङ्गुगे कोरियाको थामुनवा जुङ्गेस भनेको छ, थामुनवा भनेको बहुसंस्कृति मध्ये फादागे आन्जास सेङवार हारुन छवासिक मुनवागा फाल्दाले सुन्दा भनेको छ। भुइँमा बसेर, आन्जास भनेको के हो त? बसेर हो, तर स्पेलिङ यो होइन, यसको स्पेलिङ यो हो, आन्जास बसेर। सेङवार हानुन भनेको छ जीवनयापन गर्ने, सेङवार हानुन छवासिक मुनवागा फाल्दा रेसुमिदा भनेको छ भुइँमा बस्ने संस्कृतिको विकास भएको छ। खरेसा त्यसैले हाङ्गुक साराम दुरुन कोरियन मान्छेहरू चाहिँ दुरुन थेबुबुन छिबेस अधिकांश घरमा चाहिँ सिनबारुल फतको जीवन यो जुत्ता फुकालेर सेङवार हाम्निदा जीवनयापन गर्छन्। खिरिगो अनि सिनबारुल फतगो जुत्ता फुकालेर थुरखास भित्र गएर शिक्षा हानुन सिक्ताङदो सुन्दा भनेको छ खाना खाने रेस्टुरेन्टहरू पनि छन्। हाङ्गुगे यो हाङ्गुग ए होइन, यहाँनिर हाङ्गुगुई हो। ल हाङ्गुगे भनेको उच्चारण चाहिँ ए हो। हाङ्गुगे छासिक मुनुवा कोरियाको भुइँमा बसेर बस्ने संस्कृतिको बारेमा हो कि, हाङ्गुगे सागेजल कोरियाको चारवटा ऋतु हो कि, हाङ्गुगे शिक्षा एजल खाना खाने संस्कृति हो कि, हाङ्गुगे सुलजारी एजल भनेको चाहिँ कोरियाको रक्सी पिउने मर्यादा, एजल भने मर्यादा है, मर्यादा। ल अब कोरियाको खाना खाने मर्यादा पनि होइन, कोरियाको रक्सीको मर्यादा पनि होइन, रक्सी पार्टीको, र हाङ्गुगे सागेजल कोरियाको चारवटा ऋतु पनि होइन। के हो त? छासक मुनुवा भने के हो? भुइँमा बसेर खाने संस्कृति, यो सरी भुइँमा बसेर खाने संस्कृतिलाई चाहिँ के भन्ने हो त? छासक मुनुवा भन्छ। यो सागेजल भने के हो त? चारवटा ऋतु भने चारवटा ऋतु। अब ऋतुको बारेमा भन्नलाई त के हुनु पर्यो? फोम एरुम खाउल खेउल हुनु पर्यो। अब शिक्षा एजलको बारेमा तपाईँले अनि त्यो कचौरा उचालेर खानु हुँदैन भन्ने जस्ता कुराहरू हुनु पर्यो। हाङ्गुगे सुलचारी एजल भनेको रक्सीका प्रकारहरू हुनु पर्यो। त्यो केही पनि छैन। आन्सर के भयो त? एक भयो। सेभेन च्याप्टरबाट तपाईँलाई यसरी सोध्ने हो क्वेसन। त्यसपछि अब हेरौँ यसमा, यसको ह्वाक्चाङ एन्सुपमा हेरौँ। ह्वाक्चाङ एन्सुप किताबको यो चाहिँ इम्पोर्टेन्ट भएर मैले यो च्याप्टर वाइज सबै कुरा राखिदिएको छु। यो लिसनिङमा सोध्छ, यो क्वेसन लिसनिङको लागि हो। गाले डट भनेको छ खिसुक्सा हो, होस्टेल हो भनेको छ। छगिगा अधि हो, त्यो कहाँ, त्यहाँ कहाँ हो? इरुमी मोय हो, इरुम नाम के हो? अधिगा खिसुक्सा हो, होस्टेल कहाँ हो? अनुनारा सारामी हो, कुन देशको मान्छे हो भने त के भयो त? छगिगा अधि हो, ऊ त्यो के हो भनेको। अब के भन्नु पर्यो त? खिसुक्सा हो, होस्टेल हो भनेर भन्नु पर्यो। यसरी चाहिँ लिसनिङमा आउनको लागि क्वेसन हो यो बनेको। त्यसपछि 2 नम्बर हेर्नु, गाले भन्छ इगे डट डट भनेको छ ए हो, के हो भनेको चाहिँ खाबाङ हो, झोला हो भनेको छ। मोए हो, के हो? अधि हो, अधि भनेपछि ठाउँ चाहियो है साथीहरू, यहाँनिर अधिको लागि ठाउँ। अनि छगी भने त ऊ त्यहाँ भइहाल्यो, इगे छगी हो भन्ने हुँदैन, ऊ त्यहाँ भयो, यो चाहिँ यो त्यहाँ, यो मिलेन। र अनु भनेपछि पनि ठाउँ चाहियो, अनुनारा भनेपछि ठाउँ चाहियो, तर देश हो यो, अनुनारा देश अधि ठाउँ भनेपछि यसरी हुन्छ। अब के भयो त? इगे मोए हो, यो के हो भनेपछि के भयो त? खाबाङ हो भनेर बुझ्नु पर्यो। 3 नम्बर हेर्नु, छनुन मेदाल ओल्गुबुल फादम्यान, म प्रत्येक महिना तलब पायो भने डट खास डटमा गएर छग्गुमुल नसुन्दा, छग्गुम भनेको बचत गर्नेछु भनेको बचत, बचत नसुन्दा राख्छु खुरीको। अनि खोयाङे इन्नन भनेको जन्म घरमा रहने, खाजोगेगे बुवा परिवारलाई थोनुल फोनिगिदो हाम्निदा पैसा पठाउने पनि गर्छु। के हो त अब यो भन्दा पैसा पनि पठाउँछु भनेको है नि यसको अर्थ। अब फ्याङवन हस्पिटलमा गएर पैसा जम्मा गर्ने पठाउने कुरो हुँदैन, फ्याङवनमा उपचार गर्ने कुरा हो। सजम पुस्तक पसलमा पुस्तक किन्ने हो, छेकको कुरा हुनु पर्यो। खोङवन पार्कमा जगिङ गर्ने हो, जगिङ गर्ने कुरा भएन। र 4 नम्बर के हो त यो उन्हेङ, उमेङ भएछ यहाँनिर। यसको आन्सर के हो त उन्हेङ। उन्हेङ भनेको के हो त ब्याङ्क। ब्याङ्कमा गएर के गर्ने हो त पैसा जम्मा पनि गर्ने हो, घर पठाउने पनि हो। यस्तो सजिलो क्वेसन 4वटा आउँछ इक्जाममा, ध्यान दिनु होला। यस्तै च्याप्टर वाइज नोट यति पढ्ने हो। 7 च्याप्टरबाट तपाईँले सम्भावित कुरा यति हो। एकदमै एडभान्स क्लु कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नु होला। फेरि भोलि अर्को च्याप्टरको नोट लिएर आउनेछु। हाम्रो युट्युब च्यानल चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला, साथीभाइहरूलाई सेयर गर्नु पनि नबिर्सिनु होला, फेसबुक पेज लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, फलो गर्नुहोला भन्दै आजको लागि म कोरियन भाषा प्रशिक्षक विवेकबाट यहीँ छुट्टिन्छु। हस्त, धन्यवाद।